दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रचण्डको संसदमा हुङ्कार। प्रचण्डले आज चेतावनी दिनुभएको छ केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई, भन्नुभएको छ अहङ्कार दम्बले अब देशमा विकास हुँदैन, यो अहङ्कार छोड्नुहोस् भनेर केपी शर्मा ओलीलाई आज उहाँले थ्रेट गर्नुभएको छ। र प्रचण्डले 40 दिन नकार्दै सरकारमाथि किन खनिनुभयो, किन आक्रोशित हुनुभयो? 100 दिन पनि यो सरकारको मूल्याङ्कनको कुरा गर्दाखेरि, हनुमान डेको कुरा गर्दाखेरि प्रचण्ड आजै किन सरकारमाथि खनिनुभयो, किन जाइ लाग्नुभयो? र उहाँले केपी शर्मा ओलीका सबै पाटाको बारेमा संसदमा आज भण्डाफोरे गरिदिनु भएको छ र भन्नुभएको छ श्रीलङ्का र बङ्गलादेशमा पनि दुईटैमा थियो, त्यहाँ पनि सरकार ढल्यो, जनताले सरकार ढाले, नेपालमा पनि जे पनि हुन सक्छ। त्यसैले बहुमतको दम्मको घमण्डको अब तपाईँहरूले फुर्ती नलगाए हुन्छ भनेर उहाँले चेतावनी दिनुभएको छ। कङ्ग्रेस र एमाले गठबन्धनलाई उहाँले आज धेरै किसिमको सबक सिकाउनु भएको छ संसदमा। प्रचण्ड किन यसरी आक्रोशित हुनुभयो? किन प्रचण्डले आज सबै कुरा बताउनु भयो? के कारण, यसको पछाडिको आधार के हुन सक्छ? फेरि बिचैमा झगडा गरेर लौ न म प्रचण्डजी भन्दै फकाउन र फुर्काउन अब तपाईँहरू नआउनुहोला, मलाई अब तपाईँहरूको प्रधानमन्त्री पद चाहिँदैन, प्रधानमन्त्री बन्ने दाउमा म छैन भनेर उहाँले आज सबै कुरा बताउनु भएको छ। 40 दिनभन्दा बढी समयको मूल्याङ्कन गर्दा सरकार अहङ्कारपूर्ण रहेको, गलत बाटोतिर गएको र सरकारले जनताको लागि केही काम नगरेको र बहुमतको सङ्ख्याको आधारमा उन्माद र शक्तिको दुरुपयोग गरेको कुरा उहाँले बताउनु भएको छ। र माफियाहरूको सेवामा सरकार अग्रसर भएको, सत्ताको कुनै पनि कसीमा अहिलेको अवस्थामा साँच्चीकै मूल्याङ्कन गर्ने हो भने यो सरकार कहाँ चुक्यो भनेर उहाँले सबै फेरिस्त बताउनु भएको छ। उहाँले अनैतिकताको कुरा गर्नुभएको छ, बेथितिको कुरा गर्नुभएको छ, बेमानीको कुरा गर्नुभएको छ र प्रचण्डले भन्नुभएको छ अहिलेका सरकारका खराब कामको साक्षी नबन्ने घोषणा पनि उहाँले गर्नुभएको छ। आज हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ र आवश्यक परे जनतालाई साथमा लिएर संसददेखि सडकसम्म अब खबरदारीको लागि हिँड्ने, देशव्यापी रूपमा जाने उहाँले घोषणा गर्नुभएको छ। र उहाँले भन्नुभएको छ यो सरकारले यदि गल्ती गर्यो भने, बलमिचाइ गर्यो भने, संविधानको यदि अपव्याख्या गरेर संविधानमाथि प्रहार गर्यो भने हामी चुप लागेर बस्दैनौँ। अब भ्रष्टाचारको काण्डमा मुछेकाहरूलाई जोगाउनतिर सरकार लाग्यो, नक्कली भुटानी शरणार्थी काण्डलाई चाहिँ सामसुम गर्न खोजियो भनेर उहाँले आज कटाक्ष पनि गर्नुभएको छ। र सार्वजनिक लेखा समितिको सभापति उहाँले माग्नु भएको छ, प्रतिपक्ष दलले पाउनुपर्छ भनेर उहाँले रोदन पनि गर्नुभएको छ। किन पदको लागि मरिहत्ते गरेको प्रचण्डजी? मेरो प्रश्न छ तपाईँलाई सार्वजनिक लेखा समितिको सभापति किन चाहियो? प्रतिपक्ष दलको नेताले अहिले सार्वजनिक रूपमै आएर पदको लागि कुरा गर्ने बेला हो? सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिने परम्परा छ भने एमाले पनि छोड्नुपर्छ, ऋषिकेश पोखरेलले पनि राजीनामा दिनुपर्छ। पदको लागि तपाईँहरू अब झगडा नगर्नुहोस्, बार्गेनिङ नगर्नुहोस्, मेरो आग्रह छ। र माओवादीलाई नै चाहिन्छ भनेर भनिरहँदाखेरि यो त राम्रो भएन नि प्रचण्डजी। कुलमान घिसिङलाई बचाउन पनि प्रचण्डले सबै अस्त्र प्रयोग गर्नुभएको छ र भन्नुभएको छ कुलमान घिसिङलाई कसैले हटाउन सक्दैन, हटाउन षड्यन्त्र गरिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। र उहाँले भन्नुभएको छ 22 अर्ब बकौता उठाउन चुनौती। र केपी शर्मा ओलीले हिजो जसरी फेसबुकमा, सोसल मिडियामा जसरी लेख्नुभयो त्यसपछि प्रचण्ड आक्रोशित हुनुभएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। प्रचण्डको भनाइ छ सरकारमा समावेशी भएन, काङ्ग्रेस एमालेलाई समावेशिता चाहिँदैन, तर सङ्घदेखि प्रदेशसम्म विवादित पात्रलाई मन्त्री बनाएकोमा उहाँ आक्रोशित हुनुभएको छ। आज प्रचण्डले के के भन्नुभयो हामी यसबारेमा फेरेस्त तपाईँहरूलाई आज बताउनेछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज आज हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ, नेपाली कङ्ग्रेस पार्टीभित्रको द्वन्द्वको विवादको कुरा गर्न चाहन्छौँ। कङ्ग्रेसभित्र किचलो बढ्यो र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनलाई लिएर कङ्ग्रेसमा रणाको मचिएको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा मध्यमार्गी बाटो हुनुहुन्छ। पार्टीभित्र सहमति खोज्न आज पनि उहाँले नेताहरूलाई बोलाउनु भयो, शीर्ष नेताहरूलाई बोलाउनु भयो, गगन थापा विश्वप्रकाश शर्मालाई बोलाउनु भयो र उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङलाई बोलाउनु भयो। तर समस्याको समाधान निस्केन। दुवै महामन्त्रीहरू कुनै पनि हालतमा विधान संशोधनको पक्षमा देखेनन्। अब के हुन्छ त? गगन थापाको प्रस्ताव छ अब गठबन्धन कुनै पनि दलसँग कोहीसँग पनि हुँदैन। अनि विश्वप्रकाश शर्माको प्रस्ताव छ अब प्रधानमन्त्री कति पटक बन्ने, दुई पटक कि एक पटक, अब निर्धारण गर्नै पर्छ भन्ने कुरामा पार्टी सभापति र कङ्ग्रेस महामन्त्री द्वयको बिचमा आज वार्ता असफल भयो, कुरा मिलेन र कङ्ग्रेसको बैठक आइतबार दिउँसो 2 बजेसम्मको लागि स्थगन गरिएको छ र 16 गते बस्ने बैठकले के गर्छ त्यो हेर्न बाँकी छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। कङ्ग्रेस पार्टीभित्र समस्या देखिएको छ पदको लागि र कङ्ग्रेस अब कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। कङ्ग्रेस सरकारमा छ, अहिले काङ्ग्रेस झगडा गरिरहेछ र झगडा किन गरिरहेछ? पदकै लागि झगडा गरिरहेछ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज के के छन् त? आज हामी देश र जनताको पक्षमा यो सरकारले गर्नुपर्ने कामको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज ऊर्जा मन्त्री दीपक खड्काले पूर्व ऊर्जा मन्त्रीहरूलाई बोलाएर आज व्यापक रूपमा छलफल गर्नुभएको छ। ऊर्जा क्रान्तिलाई कसरी अगाडि बढाउने, नेपालमा ऊर्जाको विकास कसरी गर्ने र ऊर्जामा देखेका समस्याको समाधान कसरी गर्ने र नेपालले अब धेरैभन्दा धेरै बिजुली कसरी उत्पादन गरेर भारतलाई बेच्ने भन्ने बारेमा उहाँले एउटा नयाँ प्रस्ताव ल्याउनु भएको छ र पूर्व ऊर्जा मन्त्रीहरूले पनि व्यापक रूपमा सुझाव दिएका छन्। सबै पूर्व ऊर्जा मन्त्रीहरूको सुझावको बारेमा आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ। तर दीपक खड्काले बोलाएको बैठकमा जनार्दन शर्माले के भन्नुभयो, वर्षमान पुनले के भन्नुभयो, प्रकाश शर्माले के भन्नुभयो, ज्ञानेन्द्र बहादुर कार्कीले के भन्नुभयो, हामी यसबारेमा धेरै कुरा गर्न चाहँदैनौँ। अन्य पूर्व ऊर्जा मन्त्रीहरूको विचार पनि तपाईँहरूलाई आज हामी बताउन चाहन्छौँ केही समयपछि। र हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कुरा गर्न चाहन्छौँ। पदाधिकारीलाई लिएर त्यहाँ व्यापक रूपमा रणाको मच्चो, सर्वसम्मत हुन सकेन र चुनाव भइरहेको छ र मतदानमा कसले जित्ला, कसले बाजी मार्ला? एकीकृत समाजवादी पदाधिकारी र पोलिट ब्युरो सदस्यमा वरिष्ठ उपाध्यक्ष भने राजेन्द्र पाण्डेले बाजी मार्नु भएको छ। हामी उहाँलाई बधाई दिन चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, हामी केही समयको विश्रामपछि आउनेछौँ।